नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म नयन सापकोटा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भदौ 13 गते अर्थात् गत मंगलबार नर्भिक अस्पतालमा उपचारका क्रममा एकजना बालिकाको ज्यान गयो। लगत्तै अस्पतालको लापरवाहीका कारण ज्यान गएको भन्दै आफन्तहरू आक्रोशित बने। उनीहरूले केही बेर अस्पताल प्रशासन घेराउ समेत गरे। यता अस्पताल प्रशासन भने गल्ती स्वीकार्न तयार छैन। अहिले यो विषयमा छानबिन समिति नै बनेको छ। के छ त वास्तविकता, कहाँ पुग्यो छानबिन प्रक्रिया, हेरौँ यो रिपोर्ट।
नर्भिक अस्पताल बालिका मृत्यु प्रकरण। ख्याल ख्याल मै गयो बालिकाको ज्यान। आखिर कहाँ पुग्यो छानबिन प्रक्रिया? भदौ 13 गते मंगलबार काठमाडौँको नाम चलेको सुविधा सम्पन्न अनि महँगो मानिएको अस्पताल नर्भिक अस्पतालमा एउटा घटना घट्यो। अस्पतालमा उपचारका क्रममा एकजना 16 महिनाकी बालिकाको ज्यान गयो। अस्पतालको लापरवाहीका कारण यी बालिकाको ज्यान गएको आरोप छ। यी हुन् 16 महिनाकी बालिका भिक्टोरिया आचार्य। उपचारका क्रममा यिनको 81 मृत्यु भएको थियो। मृतक बालिकाका बुबा रमेश आचार्य पेसाले चिकित्सक नै हुन्। उनका अनुसार अस्पतालले गरेको लापरवाहीकै कारण छोरीले ज्यान गुमाउनु परेको हो।
यो चाहिँ नर्भिक हस्पिटलको जो प्रोसिडर छ इन्टुबेसन गरेको, त्यसमा म चाहिँ सेटिस्फ्याक्सन छैन र डोजमा पनि सेटिस्फ्याक्सन छैन र जे जे गर्न सक्नुहुन्छ गर्नुहोस् पनि भने उनीहरूले। बिहेभ चाहिँ मैले भनेको छु, म लेम्यान होइन, I'm not layman भनेर भन्दा भन्दै पनि उनीहरूले मप्रति गरेको बिहेभ र होल प्रोसिडर जो गरेँ छोरीसँग, किनभने छोरी इन्टुबेसन गर्नुभन्दा अगाडि त रोइराखेको छ, सेचुरेसनको मात्रा कम छ, तर पनि छोरी त बेहोस त छैन अनि 104-5 डिग्री ज्वरो पनि छैन भनेपछि त्यो कम्प्लिकेसन आउँछ भन्ने कुरा त उनीहरूलाई थाहा थियो नि। पल्मोनरी हेमरेज हुन्छ, न्युमोथोराक्स हुन्छ, कार्डियो रेस्पिरेटरी एरेस्ट हुन्छ भन्ने कुरा त थाहा थियो नि। त्यो त म्यानेज गर्ने मान्छेले जिम्मा लिनु पर्यो।
यता अस्पताल प्रशासनले भने श्वास प्रश्वासमा समस्या र रगतमा संक्रमण फैलिँदा स्वास्थ्य जटिल बनिसकेकाले बचाउन असफल भएको जनाएको छ। तर मृतक बालिकाका आफन्त अस्पतालको उपचार प्रक्रिया अपारदर्शी रहेको र गलत व्यवहार गरेको बताउँछन्। श्वास प्रश्वासका लागि आवश्यकताभन्दा मोटो ट्युब हालेपछि नलीमा क्षति पुगेकाले छोरी गुमाउनु परेको उनीहरूको पीडा छ।
हामीले जसले उपचार गरेको त्यो डाक्टरलाई हाम्रो सामने माझमा ल्याउनुहोस् र किन डेथ भयो, कसरी डेथ भयो, त्यो कुरा हाम्रो अगाडि आएर चित्त बुझाइदिनुपर्छ भनेर हामी एउटा पीडित र त्यति बेला हाम्रो चाहिँ जो हामी अत्यन्तै मर्माहित थियौँ, त्यो मर्माहित अवस्थामा त्यो उपचार गर्ने डाक्टरलाई हाम्रो सामने ल्याइदिनुहोस् र यो गर्दा गर्दै पनि मैले बचाउन सकिनँ भनेर उहाँले भन्नुभयो भनेर चित्त हामीलाई बुझ्यो भने केही छैन।
त्यसो त यसअघि पनि नर्भिक अस्पतालमा उपचार गर्न गएकाहरूको पटक पटक यस्ता घटना दोहोरिएका छन्। मोटो रकम लिएर गुणस्तरीय चिकित्सा सेवाका नाममा बिरामीलाई यो या त्यो बहानामा एकपछि अर्को टेस्ट र आर्थिक हैसियत हेरेर आइसियुमा पठाउने गरेको पीडितहरूको आरोप छ। नर्भिकले सर्वसाधारणलाई त सहजै झुलाउँदै आएको छ। यो घटनामा त अस्पतालले विज्ञप्ति जारी गरेर आफूहरूको गल्ती नभएको जनाएको छ। तर सर्पले सर्पको खुट्टा देख्छ भने झैँ मृतक बालिकाका पिता पेसाले चिकित्सक नै रहेकाले अस्पतालको गल्तीबारे थाहा पाएका थिए।
त्यो इन्टुबेसनको साइज चाहिँ जब उनीहरूले दियो, दिनुभन्दा अगाडि जिए दिनुपर्छ, जेनरल एनेस्थेसिया भन्छ। अब एट्रोपिन या कुनै एनेस्थेटिक मेडिसिन दिए, त्यो मेडिसिन चाहिँ ले काम गरेन, बच्चा रोइरहेको थियो। जेनरलले चाहिँ जेनरल एनेस्थेसिया दिएपछि बच्चा बेहोस हुन्छ, बेहोस भएको अवस्था थिएन, बच्चा हातखुट्टा चलाएको र रोएको अवस्था थियो। भनेपछि त्यो जिए दिनै उनीहरूले मिस्टेक भयो।
निमोनियाबाट पीडित आचार्यको छोरीलाई नर्भिक इन्टरनेसनल हस्पिटलमा भदौ 13 गते मंगलबार आकस्मिक कक्षमा लगिएको थियो। हुन त नर्भिक अस्पतालमा उपचारका क्रममा बालिकाको मृत्यु सम्बन्धमा छानबिन गर्न समिति समेत गठन भएको छ। स्वास्थ्य मन्त्रालयका डाक्टर विनोदमान श्रेष्ठको संयोजकत्वमा मेडिकल काउन्सिल, जिल्ला प्रशासन कार्यालय सहितको समिति गठन गरिएको छ। यो समितिको प्रतिवेदन के आउँछ त्यसको लागि प्रतीक्षा गर्नै पर्छ। तर अस्पताल प्रशासन र चिकित्सकहरू पनि स्वास्थ्य जस्तो संवेदनशील विषयमा सचेत बन्नै पर्छ ताकि आइन्दा यस्ता घटना नदोहोरिउन्। खोज खबरका लागि क्यामेरामा कृष्ण खत्रीका साथ विनय कुमारको रिपोर्ट।
हुन पनि नर्भिक अस्पतालमा पटक पटक घटना दोहोरिएका छन्। अस्पतालको लापरवाही हो या होइन त्यो त छानबिन प्रतिवेदनपछि थाहा होला, तर उपचारमा संलग्न चिकित्सक र अस्पताल प्रशासन पनि उपचारका क्रममा सतर्क बन्नुपर्छ। यदि कसैले गल्ती गर्छ भने त्यो कानुनी दायरामा आउनै पर्छ। हाम्रो सरकार पनि यति मात्रै हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बाढी पीडितको वेदना लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। गत साउन 27 गते आएको बाढीले सुनसरीमा निकै ठूलो जनधनको क्षति भएको छ। वर्षाका कारण सुनसरीका अधिकांश स्थान जलमग्न भए, हजारौं मानिस घरबार विहीन भए। बाढी पीडितहरूको अहिले पालको बास भएको छ। आफ्ना परिवार डुबान भएको घरबाट त निकाल्न सफल भए, तर अब उनीहरूलाई दैनिकी गुजार्न निकै गाह्रो भएको छ। अहिलेसम्म सरकारी स्तरबाट कुनै राहत नपुगेको उनीहरूको गुनासो छ। के छ त सुनसरीका बाढी पीडितको वास्तविकता? हेरौँ यो रिपोर्ट।
चर्को छ मुलुकभरका बाढी पीडितको वेदना। पीडितको उचित व्यवस्थापनमा चुक्यो सरकार। खाना, नाना र छानाकै चरम समस्या।
के थियो घरको होइन, घर पनि बगायो होइन, भएका सामानहरू पनि बगाए, तर हाम्रो पाखुरा त बगाएको छैन नि, बगाएको छ र? बगाएको छैन नि। हामीले एउटा बस्ने चाहिँ व्यवस्थित चाहिँ राम्रो गरिदिए हुन्थ्यो क्या।
यो पीडा सुनसरी इटहरीका बाढी पीडितको हो। गत साउन महिनाको अन्तिम साता आएको अविरल वर्षाका कारण ठूलो बाढी आयो। देशका विभिन्न स्थानमा आएको बाढीले ठूलो मात्रामा जनधनको क्षति गर्यो। सयौं मानिस मरे, हजारौं घर डुबे, लाखौं मानिस घरबार विहीन बने। बिस्तारै पानी कम हुँदै जाँदा अहिले बाढीको सतह घटेको छ। तर बाढी पछिको विनाशका कारण घरबार विहीन बनेकाहरूको पीडा भने अहिले झन्झन बढ्दैछ।
अरू त धेरै परको कुरा, पीडितलाई अहिले बिहान बेलुका हातमुख जोड्नै समस्या भएको छ। बाढीका कारण सुनसरी भोक्राहाको 5 नम्बर ओडा र 7 नम्बर ओडा पुरै डुबानमा परेको थियो। दुवै ओडाका करिब 900 परिवार अन्यत्र आश्रय लिएर बस्न बाध्य छन्। इटहरीका करिब 400 परिवारको बिचल्ली भएको छ।
दिन्छौँ भनेको छ मेयरले पनि आएर कुनै उच्च ठाउँमा व्यवस्थित ठाउँमा राख्छौँ हामी, खोलाको बगरमा राख्दैनौँ भनेको छ मेयरले। अब राजनीति भाषा बोलेको कि मेयर हो, हाम्रो राजा हो, उसले के गर्छ अब आशै लागेको छ गर्छ भनेर वार्ड अध्यक्षहरूले पनि पहल गर्छौँ भनेको छ। अब गरिदियो भने राम्रो, गरेन भने त अब त्यो बगरमा गएर बस्नु बाध्य हुन्छौँ हामी पनि।
बाढीका कारण घरबार विहीन बने पनि कसैले पनि कुनै वास्ता नगरेको पीडितको गुनासो छ। घरबार विहीन बनेकै कारण बाढी पीडित विद्यार्थीहरू विद्यालय समेत जान पाएका छैनन्। इटहरीको बुढी खोलामा आएको बाढी गाउँ पस्दा निकै ठूलो क्षति भएको थियो। अहिले धेरै स्थानीयवासी पहिलेको स्थानमा फर्कन सकेका छैनन्। कत्तिको घर लेदोले पुरेको छ भने कत्तिको घर भेलले बगाएको छ। रातमा आएको बाढीका कारण स्थानीयले आफ्नो ज्यान बाहेक घरबाट केही निकाल्न सकेका थिएनन्। स्थानीयहरू निजी सङ्घ संस्थाले गरेको सहयोग भन्दा अन्य केही राहत नपाएको बताउँछन्। यतिसम्म कि बाढीले सब थोक बगाएका स्थानीयसँग कसैले खाना दिइहाल्यो भने अहिले खाना थाप्नको लागि थाल समेत छैन।
गरेकै छैन, गरेको छैन, हामीलाई केही गरेको छैन। जस हाम्रो किसानहरू हाम्रो चाहिँ हुनुहुन्छ होइन, किसानहरू, त्यो किसानले नै बिचरा किसानले चाहिँ सबै थोक नै दिएको पनि छ। अरूले अटो गरेर त्यही उसबाट चाहिँ निस्केको चाहिँ लुगा फाटो यसो एउटा ओढ्ने एउटा ओछ्याउने अनि यस्तै यही गुन्द्री छ होइन।
म नगरले चाहिँ अहिलेसम्म गरेको छैन, हामी सङ्घ संस्थालाई अहिलेसम्म गरिराखेको छ है।
अब कसरी गर्नु बालखा नानीहरू त, मेरो त एउटा छोरो छ, हामी तिनजनाको जान मात्रै छौँ होइन, हामी त ठुल्ठुलै छौँ, ठुल्ठुलै भए पनि तर अब के गर्नु हेर्नु त, बस्ने बास त अब चाहियो नि।
यो नगर र यो हाम्रो सरकारबाट चाहिँ अहिलेसम्म हामीले केही पाएको छैनौँ र हाम्रो माग के छ भने त्यो ठाउँमा फेरि मरेको ठाउँमा हामी जानु हामी उचित छैन।
अस्थायी रूपमा पालको टहरामा बसेका बाढी पीडितलाई दैनिक कुनै संस्थाले खानाको व्यवस्था गर्दै आएको छ। संस्थाको सहयोग भन्दा पनि सरकारले दीर्घकालीन समस्याको समाधानको दिगो उपाय गरिदिन पीडितहरूको आग्रह छ। सुनसरी त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो।
हामी तल गयौँ भने पनि हाम्रो ठाउँमा बस्ने ठाउँ छैन, बस्ने छैन, हिलो छ। हामी अलिकति माथितिर प्लटिङमा त्यहाँ बाटो छ, त्यहाँ अलिकति ओइलिने पनि देखिन्छ अरे भन्ने हामीले अलिअलि सुन्यौँ। त्यो सुनेपछि अनि यहाँ आएर बाटोमा बस्छौँ हामी।
अहिले मुलुकभरका बाढी पीडितको हालत यस्तै छ। त्यसैले बाढी पीडितलाई तत्कालका लागि राहत त छँदैछ, दिगो पुनर्स्थापनाको लागि पनि सरकारको ध्यान जानु आवश्यक देखिन्छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
अरू त धेरै परको कुरा, पीडितहरूलाई अहिले बिहान बेलुका हात मुख जोड्नै समस्या भएको छ। घरबार विहीन बनेकै कारण बाढी पीडित विद्यार्थीहरू विद्यालय समेत जान पाएका छैनन्। स्थानीयहरू निजी सङ्घ संस्थाले गरेको सहयोगभन्दा अन्य केही पनि राहत नपाएको बताउँछन्। यतिसम्म कि बाढीले सबै थोक बगाएका स्थानीयसँग कसैले खाना दिइहाल्यो भने अहिले खाना थाप्नका लागि थाल समेत छैन। यसतर्फ सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।